सो हेलो नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म चाहिँ धेरै दिनबाट छोटो भिडियो ल्याउने कोसिस गर्दैछु। सो अहिले चाहिँ पानी परिरहेको छ, एकदमै हल्का उ भइरहेको छ मात्र हल्का, त्यही भएर मकै भाज्नु जानु आँटेको छु। सो त्यही हेरौँ कस्तो हुन्छ होइन। बाटो चाहिँ यस्तो रहेछ, एकदमै हिलो लेउहरू यहाँ धुम्मिएर दिनहरू कस्तो टिस धुम्मिरहेको छ। बाटो यस्तो छ, यो चाहिँ रोड गर यस्तो छ। मकै लै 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 मकै सबै सुकिरहेको छ त। हेरौँ होइन, यतातिर बस्दिनु होला। सर्प त फिस फिस। ल मकै नि सबै सिपिसकेको छ त मायापुरी। What the hell are you doing, man? अरू कुनै कन्टेन्टै छैन भिडियो बनाउनेहरू है। के बनाइदिउँ, यो एउटा भालिदिउँ न होइन। एउटा देखि पाइहाल्यो, कराउँछ होला त। दुईटा समथिङ यो राम्रो छ। This is right. अरे यो कि ला खाँचेको छ एकछिन। सो मैले चाहिँ ट्याक्क ऊ पनि टिपिरहेको छु होइन, मकै टिपेँ। Let's see हेरौँ होइन कस्तो हुन्छ। सो अब चाहिँ घर जानुपर्ने हुन्छ, पानी परेर एकदमै धेरै मोबाइलको डिस्प्लेभरि पानी पानी भइसक्यो। अनि मेरो एउटा चाहिँ फेरि झरिरहेको छ मकै। यस्तो छ आमा, माहौलै डेन्जर भइरहेछ। लुक this मकै, ठ्याक्क मकै पनि ल्याइयो। अहिले अँध्यारो छ कि यहाँभित्र एकदमै। अनि मकै चाहिँ हाम्रो मबिलाजीले केलाउँदैछ, कस्तो अँध्यारो देखायो यहाँ। कस्तो रहेछ मकै देखाउँदा मजाले,
मकै त खतरा छ।
गोल्डन मकै हो यो। कस्तो अँध्यारो देखायो, लाइन पनि आएको छैन, आएको छैन है। यो बाटो त हिँड्दो रहेछ नि त, म चाहिँ यो बाटो खिचिनँ। यस्तो मकै केलाउने, ठ्याक्क यसरी पोल्ने। वृन्दावन की जाऊँ। ऊबाट बोल्नु त्यो आगोको रात त भेट्दैन नि दामी तरिकाले। सो मकै है एकदमै खोइ पाक्दैछ, म चाहिँ आधा कल्चोमै खाइदिनु पऱ्यो। डढे पो छ पाकेको चाहिँ फेरि यस्तो हुन्छ। कस्तो राम्रै आएन क्यामेराले यार, डढेछ।